क्यानाडाबाट ब्याड न्युज आएको छ। क्यानाडामा भर्खरै इलेक्सन जित्नु भएको पार्टीले चाहिँ अबको 3 वर्षमा 10 लाख विद्यार्थी प्लस वर्क भिजामा बसेका जनसङ्ख्यालाई कटौती गर्ने निर्णय गरेको छ। भन्नाले चाहिँ अबको 3 वर्षमा 2025, 2026 र 2027, यो 3 वर्षमा चाहिँ 10 लाख स्टुडेन्ट भिजा प्लस वर्क भिजाको पपुलेसनलाई चाहिँ कम गर्ने डिसिजन गरेको छ। र यदि क्यानाडियन सरकारले चाहिँ यो 3 वर्षमा 10 लाख यस्ता पपुलेसनलाई कटौती गर्यो भने चाहिँ क्यानाडाको जति पनि टोटल पपुलेसन छ, त्यो टोटल पपुलेसनको 5% मात्रै हुन्छ यस्ता टेम्पोररी रेजिडेन्सहरू। टेम्पोररी रेजिडेन्स भन्नाले चाहिँ वर्क र स्टडी गर्न गएका रेजिडेन्ट्सहरू, नागरिकहरूलाई चाहिँ टेम्पोररी रेजिडेन्स भनिन्छ। अहिलेको रिसेन्ट डेटा हेर्नुभयो भने चाहिँ टोटल क्यानाडाको पपुलेसन जति छ त्यसको 7.25% चाहिँ टेम्पोररी रेजिडेन्ट्सहरू क्यानाडामा बस्दै गरिरहनु भएको छ, क्यानाडामा अहिले बसिरहनु भएको छ। अब यो 7.25%लाई घटाएर कम गरेर 5%मा ल्याउने प्लान क्यानाडाको सरकारको छ र उसले जसरी भए पनि यो प्लानलाई चाहिँ 2027सम्म इम्प्लिमेन्ट गरिसक्नुपर्ने डिसिजन गरेको छ। So this is not a good news. So यो चाहिँ क्यानाडामा पढ्न जाने तथा काम गर्न जाने एप्लिकेन्ट्सहरूको लागि चाहिँ राम्रो न्युज अवश्य पनि होइन।